आजको यो भिडियोमा हामीले चाहिँ तीनवटा कम्पनीको बारेमा कुरा गर्नेछौँ। पहिलो कुरो त हामी सिक्लेक्स हाइड्रो पावरको 15% बोनस सेयरको कुरा गर्नेछौँ। यो कम्पनीले कति प्रतिशत बोनस डिभिडेन्ड घोषणा गर्यो त अहिले होइन, त्यसको बारेमा कुरा गरौँ। एउटा आज मात्रै आइपिओ निष्कासन गरेको, सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको कम्पनी छ माबिलुङ इनर्जी कम्पनी लिमिटेड। त्यसपछि अर्को कम्पनी छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ हकवर्धन निष्कासनको मिति चाहिँ केही समयको लागि थप गरेको छ होइन। उसले चाहिँ पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ सोही अनुरूप यो कम्पनीले चाहिँ हकवर्धन निष्कासन मिति चाहिँ थोरै समयको लागि थप गरेको छ। अब कुन कम्पनीले कहिलेसम्म मिति थप गर्यो, त्यसपछि चाहिँ माबिलुङ इनर्जी कम्पनी लिमिटेडको आइपिओमा हामी कहिलेसम्म आवेदन दिन सक्नेछौँ, कति किता आवेदन दिँदा ठिक होला। त्यसै गरेर सिक्लेक्स हाइड्रो पावरले कति प्रतिशत राइट सेयर घोषणा गर्यो होइन, अनि कति प्रतिशत बोनस सेयर घोषणा गर्ने भयो होइन, यी यावत विषयमा आजको भिडियोमा छलफल गरौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस्। टपिक चाहिँ एकदम इम्पोर्टेन्ट टपिक छ होइन। अब पहिला कुरा गरौँ हामी सिक्लेक्स हाइड्रो पावरको बोनस सेयर र हकवर्ध सेयर सम्बन्धी कुरा गरौँ है। अब यहाँ सिक्लेक्स हाइड्रो पावरको 2082 4 महिना 26 गते बसेको यो सञ्चालक समितिको बैठकको निर्णय अनुसार के के भयो यो सम्बन्धमा यसो कुरा गरौँ। बोनस सेयर, नगद लाभांश र हकवर्ध सेयरको सम्बन्धमा चाहिँ उसले नोटिस जारी गरेको छ। ओ महोदय, उपरोक्त सम्बन्धमा यस सिक्लेक्स हाइड्रो पावर लिमिटेडको मिति 2082 4 महिना 25 गते, अब भनेको चाहिँ हिजो 25 गते बेलुका 5 बजे बसेको सञ्चालक समितिको बैठकले आफ्ना सेयर धनीहरूलाई आर्थिक वर्ष 80-81 र 81-82 पनि यो वर्ष पनि पर्यो है। 81-82को सञ्चित मुनाफाबाट चुक्ता पुँजीको 15%ले हुन आउने 12 करोड 75 लाख रुपैयाँ मूल्य बराबरको चाहिँ बोनस सेयर दिने भयो र यही 15% बोनस सेयरको कर प्रयोजनको लागि भनेर 0.789%ले हुन आउने टोटल 68,10,526 रुपैयाँ 32 पैसा चाहिँ नगद लाभांश अर्थात् कर प्रयोजनको लागि वितरणको लागि चाहिँ कम्पनीको आगामी वार्षिक साधारण सभा प्रस्ताव पेश गर्ने निर्णय गरेको बेहोरा तहाँको जानकारीको लागि अनुरोध गर्दछौँ भनेर चाहिँ एउटा नोटिस छ है। अब त्यसैपछि त्यसको मुनि ठ्याक्कै तल के छ भने साथै बोनस सेयर जारी भए पश्चात कायम हुने चुक्ता पुँजीको 1:1 अर्थात् एक किता बराबर एक किताकै अनुपातमा भनेपछि तपाईँ 100 छ भने 100 नै अप्लाई गर्न पाइने हो है। 1:1को अनुपातमा हकवर्ध सेयर निष्कासन गरी अन्य जलविद्युत आयोजनाहरूमा लगानीको लागि विद्युत नियमन आयोगबाट पूर्व स्वीकृति भए पश्चात अनुमोदनको लागि यस कम्पनीको आगामी वार्षिक साधारण सभामा पेश गर्ने निर्णय भएको बेहोरा तहाँको जानकारीको लागि अनुरोध भनेर बोधार्थमा धितोपत्र बोर्डलाई चाहिँ यहाँ यो चाहिँ नोटिस निकालेको छ है। अब भनेपछि यो कम्पनीले अहिले चाहिँ 15% चाहिँ बोनस सेयर दिने भयो होइन। अब त्यसपछि चाहिँ 1:1को रेसियोमा चाहिँ यो कम्पनीले चाहिँ राइट सेयर दिने भयो। राइट सेयर चाहिँ अहिले चाहिँ तत्काललाई चाहिँ होइन है। अब यसको वार्षिक साधारण सभाले चाहिँ अनुमोदन गरिसके पछाडि धितोपत्र बोर्डमा जान्छ, धितोपत्रले स्वीकृति दियो भने बल्ल चाहिँ यसले चाहिँ राइट सेयर निष्कासन गर्ने हो। अहिले चाहिँ यो 15% बोनस सेयर मात्रै हो। 15% बोनस सेयर पनि दिने भयो दिन चाहिँ होइन। अब यसको बुक क्लोज डेट चाहिँ अहिले तोकिएको छैन है। बुक क्लोज डेट यसको तोकिन्छ। तपाईँले चाहिँ बुक क्लोज डेट तोकिनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनी खरिद गर्नुहुन्छ भने यो कम्पनीको 15% बोनस सेयर तपाईँले खान पाउनुहुन्छ है। सिक्लेक्स हाइड्रो पावरको अहिले अन्तिम कारोबार मूल्य मैले भिडियो रेकर्ड गर्ने बेलासम्म चाहिँ 1175 रुपियाँ चाहिँ यसको अन्तिम कारोबार मूल्य छ। तपाईँले हेर्ने बेलासम्म यसको मार्केट प्राइसमा केही परिवर्तन भइसकेको हुनेछ। अब यसको पेड अप क्यापिटल भनेको 85 करोड चाहिँ यसको पेड अप क्यापिटल छ। अब यसले राइट सेयर निष्कासन गर्यो भने यो 85 करोड बराबरकै राइट सेयर निष्कासन गर्ने हो है। अब 52 हप्ताको हाई 1419 र लो चाहिँ 671मा पनि यसको लो कारोबार भएको थियो। 2022मा लिस्टेड भएको कम्पनी हो। यसको पनि अब प्रमोटर लकिङ खुल्ने बेला हुँदैछ होला है। अब यसको लकिङ पिरियड चाहिँ कहिले खुल्छ म योभन्दा पछाडि अर्को भिडियो बनाउला होइन। अब यसको लकिङ पिरियड पनि खुल्ने बेला हुँदैछ। 2022 मार्च नोभेम्बर 14मा चाहिँ लिस्टेड भएको कम्पनी हो। अब यसको इपिएस क्वार्टर थ्रीको रिपोर्ट अनुसार 13 रुपियाँ 56 पैसा यसको इपिएस छ, पी चाहिँ 122, प्राइस टु बुक भ्यालु यसको 9 गुणा छ, रिटर्न अन इक्विटी 8% र बुक भ्यालु यसको हेर्ने हो भने 118 रुपियाँ 29 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले 78मा 10% क्यास दिएको थियो, अनि 79मा 6% दियो। अब यो वर्ष यो कम्पनीले 80मा दिएको थिएन नि यो कम्पनीले होइन, यहाँ 80मा चाहिँ 79मा दियो, 80मा दिएको थिएन यो कम्पनीले, 80मा दिएको थिएन भने यो 80 र 81को दुई वर्षको मुनाफा चाहिँ यो कम्पनीले 15% बोनस सेयर दिने भनेर यहाँ चाहिँ घोषणा गरिसकेको। अब यो साधारण सभाले पारित गर्ने बित्तिकै यो कम्पनीको चाहिँ 15% बोनस सेयर चाहिँ बाँड्न सुरु हुन्छ है। अब यो थियो सिक्लेक्स हाइड्रो पावरको बोनस सेयर र राइट सेयर सम्बन्धीको अपडेट। अब त्यसपछि अर्को अपडेटको कुरा गरौँ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडकोले चाहिँ हकबर्द सेयर निष्कासन र बिक्री खुला अवधि चाहिँ थप गरिएको बारे सूचना भन्छ। अब चाहिँ हकबर्दमा केही समयले चाहिँ थप गरेको छ है। अब नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको मिति 2082 2 महिना 30 गते भन्दा अघिल्लो दिनसम्म कायम सेयरधनीहरूको लागि भनेको यो चाहिँ बुक क्लोज मिति हो है। कहिलेसम्म यो कम्पनीमा कायम सेयरधनीहरूले हकबर्दमा आवेदन दिन पाउने भन्ने सम्बन्धी हो होइन। 2 महिना 30 गते भन्दा एक दिन भने 2 महिना 29 गतेसम्म रहेछ है। 2 महिना जेठ 29 गतेसम्म कायम सेयरधनीहरूको लागि हो यो। अघिल्लो दिनसम्म कायम सेयरधनीहरूको लागि 10 किता साधारण सेयर बराबर 3.4783 किता सेयर को अनुपातमा 100 रुपियाँ अङ्कित मूल्यका दरले भन्छ। यो चाहिँ 65,76,967.76 किता हकबर्द साधारण सेयरको मिति 2082 साउन 6 गतेदेखि 82 साउन 26 गतेसम्म निष्कासन तथा बिक्री खुला गरिएकोमा भने 34% हो है। 34% राइट सेयर हो यसको चाहिँ। कम्पनीको स्वीकृत हकबर्द सेयर निष्कासन सम्बन्धी व्यवस्था तथा विवरणहरूको दफा र भन्ने यसको चाहिँ त्यो र रहेछ है। त्यो दफा भनेको रमा भएको व्यवस्था अनुसार यस हकबर्द सेयरको बिक्री खुल्ला अवधि 2082 भाद्र 2 गते बैंकिङ समयसम्मका लागि थप गरिएको बेहोरा सम्बन्धी सबैको जानकारीको लागि सूचना प्रकाशित गरिएको छ भन्छ। तपाईँले चाहिँ जेठ 29 गतेसम्म यो कम्पनी किन्नु भएको थियो, तपाईँ चाहिँ यो 29 गतेसम्म यो कम्पनीको सेयर मालिक हुनुहुन्छ, तपाईँसँग सेयर धनी किताबमा तपाईँले नाम दर्ता गराइसक्नु भएको छ भने तपाईँले यो कम्पनीमा आवेदन दिन सक्नुहुन्छ। 34% कम्पनीले राइट सेयर निष्कासन गरेको छ, तपाईँसँग 100 किता छ भने 100 रुपियाँ अङ्कित मूल्य दरले आइपिओ सोफरै हो, तपाईँले चाहिँ यसको हकबर्दमा आवेदन दिन सक्नुहुन्छ। यसको हकबर्दको मिति चाहिँ थप गरिएको छ, भदौ 2 गतेसम्म तपाईँले चाहिँ दिन सक्नुहुन्छ। यदि भदौ 2 गतेसम्म पनि पर्याप्त आवेदन नपरेको खण्डमा यो कम्पनी चाहिँ फेरि अक्सनमा जानेछ। अब यहाँ हेरौँ यो नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको अहिलेसम्म कति आवेदन परेको छ भन्ने सम्बन्धमा 2082 8/11 आजको डेट हो, 10 बजेर 6 मिनटसम्मको अपडेट हेरौँ है। यहाँ टोटल यसले निष्कासन गरेको त 65,76,967 किता हो होइन। त्यो मध्येमा छुट्याउनु पऱ्यो नि त यसले प्रमोटरलाई र पब्लिकलाई। पब्लिकलाई चाहिँ 32,22,714 किता छुट्याएको थियो होइन। अब जसमध्येमा 18,386 जनाले 22,79,27,200 रुपैयाँ मूल्य बराबरको 22,79,272 किताको लागि मात्र आवेदन दिनुभएको छ होइन। अझै 10 लाख बाँकी नै छ, 22 32 लाख भनेपछि अझै 10 लाख बाँकी नै छ पब्लिकको तर्फबाट होइन। अब प्रमोटरको सम्बन्धमा हेर्ने हो भने प्रमोटरको लागि त धेरै किता छ, 3,35,42,534 किता चाहिँ यसले खोलेको रहेछ प्रमोटरको लागि होइन। अब प्रमोटर जम्मा 53 जनाले चाहिँ अब 1,87,90,500 रुपैयाँ मूल्य बराबरको 1,27,905 किताको लागि मात्र आवेदन दिनुभएको छ। जम्मा 3 करोडको लागि खोलेको यो है। अब भनेपछि प्रमोटरले चाहिँ अहिलेसम्म चाहिँ राइट सेयरमा अप्लाई नगरेर भेट्यो, पब्लिकले ठिकै भेट्यो, 10 लाख मात्रै बाँकी छ। अब तपाईँले यो कम्पनी, तपाईँसँग यो कम्पनी छ भने तपाईँले चाहिँ यो कम्पनीमा आवेदन दिन चाहिँ सक्नुहुन्छ है राइट सेयरको लागि। भदौ 2 गतेसम्म टाइम थप भएको छ। यसै गरेर आज मात्रै आइपिओ निष्कासन गरेको जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गरेको कम्पनी छ माबिलुङ इनर्जी लिमिटेड है। यो कम्पनीले आजदेखि 26 गते कि 29 गतेसम्म यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि अथवा सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ है। अब यो माबिलुङको बारेमा त मैले योभन्दा अगाडि पनि भिडियो बनाएँ होइन, धेरै भिडियो बनाइसकेको छु अहिलेसम्म। अब यसको चुक्ता पुँजी 38,58,24,000 चाहिँ यसको चुक्ता पुँजी रह्यो होइन। आफ्नो यो चुक्ता पुँजीको 48.9998%ले 18%ले हुन आउने 18,90,53,000 रुपैयाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्य दरले यो कम्पनीले चाहिँ 18,90,530 किता निष्कासनको लागि अनुमति पाएको थियो होइन। अब जसमध्येमा मैले योभन्दा अगाडि धेरैचोटि भिडियोमा भनिसकेको छु, जसमध्येमा यो कम्पनीले असाढ 22 गतेदेखि श्रावण 4 गतेसम्म चाहिँ पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। अब त्यसै गरेर यो कम्पनीले चाहिँ दोस्रो चरणमा निष्कासन गर्नुपर्ने, हामी जस्तो पब्लिकको लागि, जेनरल पब्लिकको लागि निष्कासन गर्नुपर्ने हो। यसले चाहिँ जेनरल पब्लिकको लागि 12,48,904 किता यो कम्पनीले जेनरल पब्लिकको लागि निष्कासन गर्दैछ। जसमध्येमा हामी जस्तो जेनरल पब्लिकले यो कम्पनीको 1,24,890 जनाले यो कम्पनीको 10 किता आइपिओ प्राप्त गर्नेछन् भने बाँकी रहेका 4 जनाले चाहिँ एक थप एक एक किता गरेर 11 11 किता यो कम्पनीको 4 जना लगानीकर्ताले यो कम्पनी आइपिओ प्राप्त गर्नेछन्। अब तपाईँले पनि 11 किता म पाऊँ भन्ने तपाईँको सोच छ, 11 कितामा पर्दै हुन्थ्यो भन्ने सोच छ भने तपाईँले चाहिँ 10 किताभन्दा बढीको लागि आवेदन दिनु होला। बढी भनेको यहाँ त मिल्ने कति छ दरखास्त दिनु, न्यूनतम भनेको 10 किता र अधिकतम 50,000सम्म पनि छ होइन। अब 50,000सम्म त तपाईँको पर्दैन, बढीमा भने 20 कितासम्म दिनु होला है। यसको कहिलेसम्म दिन मिल्ने भनेपछि हामीले चाहिँ खुल्ला भनेको आज 26 गतेदेखि 29 गतेसम्म दिन मिल्छ, तपाईँले मजाले दिनु होला। अब यसको ओपनिङ कतिमा होला भनेर हेर्ने भने हाम्रो यसको न्यूनतम बिन्दु भने 105 रुपियाँ 90 पैसा यसको न्यूनतम बिन्दु छ भने अधिकतम चाहिँ 317 रुपियाँ सम्म यसको चाहिँ अधिकतम ओपनिङ रेन्ज छ। अब हरेक कम्पनीहरूको दोस्रो बजारमा कारोबार हुने बेलामा चाहिँ अधिकतम रेन्जको आधारमा चाहिँ कारोबार हुने भएको हुनाले यो कम्पनी हो भने अधिकतम रेन्जको आधारमा कारोबार हुने सम्भावना बढी भएकोले यसको चाहिँ 317सम्म चाहिँ यसको ओपनिङ हुनसक्छ। तपाईँको 1000को लगानी चाहिँ 3000 त पहिले दिन हुन्छ भने तपाईँको पनि एक दुई चार दिन मजाले सर्किट लाग्यो भने यो कम्पनीको पनि अब यसको नेटवर्थ पनि राम्रै छ होइन। अब प्रति सेयर आम्दानी पनि राम्रै छ यो कम्पनीको। त्यो सबै कुरा राम्रो भएको आधारमा चाहिँ यो कम्पनीको पनि 7-8 हजार चाहिँ मजाले तपाईँको चाहिँ पुग्ने देखिन्छ। अब यो कम्पनी कस्तो कम्पनी हो भनेर एकचोटि पनि हेरिहाल्नु। नेपालमा रहेको अपार जल स्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरू पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने हेतुले निजी क्षेत्रका उद्यमीहरू मिलेर 2071 माघ 12 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालय माबुलुङ इनर्जी प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आएको थियो। कम्पनीमा आयोजना प्रभावित क्षेत्र भनेको उद्योग प्रभावित क्षेत्रका बासिन्दा तथा सर्वसाधारणहरूको सहभागिता विस्तार गर्ने हेतुले 2076 साल फागुन 12 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भई माबुलुङ इनर्जी लिमिटेडको नाममा कारोबार सञ्चालन गर्दै आएको छ। कम्पनी रजिस्ट्रार कार्यालय ललितपुर वडा नम्बर 10 कुपन्डोलमा रहेको छ। आवश्यकता अनुसार स्वीकृति लिई स्वदेश र विदेशमा पनि शाखा कार्यालय खोल्न वा मूल कार्यालय सार्न सकिनेछ। अब कम्पनीको जलविद्युत उत्पादन केन्द्र सङ्खुवासभा जिल्ला मादे नगरपालिका वार्ड नम्बर 7 मा रहेको छ। हाल कम्पनीमा 15 जना संस्थापक शेयरधनीहरू छन्। कम्पनीका संस्थापक शेयरधनीहरू विद्युत भयो, बैंक, वित्तीय क्षेत्र, बिमा, स्वास्थ्य, शैक्षिक क्षेत्र एवं व्यापार व्यवसायको साथै व्यवस्थापन क्षेत्रमा लामो समयदेखि दखल भएका प्रतिष्ठित व्यक्तिहरू रहेका छन्। कम्पनीले सङ्खुवासभा जिल्लाको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजनाबाट 4.95 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप जलविद्युत आयोजनाको निर्माण, उत्पादन, सञ्चालन गर्न विद्युत उत्पादन अनुमति पत्र नेपाल सरकार ऊर्जा मन्त्रालयबाट 2077 साउन 9 गतेका दिन प्राप्त गरेको थियो। कम्पनीले निर्माण गरेको 4.95 मेगावाट माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 13 करोड 60 लाख रुपैयाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत 22 करोड 15 लाख रुपैयाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 31 वर्ष बाँकी रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भनेको 9.43 वर्ष रहेको छ भने डिस्काउन्ट लगानी फिर्ता हुने अवधि भनेको 17.09 वर्ष रहेको छ। अब यो कम्पनीको आइपिओ जारी गर्नुको मुख्य उद्देश्य भनेको कम्पनीको प्रबन्ध पत्रमा रहेको जारी पुँजीको 48.9998% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने प्रावधान अनुरूप 18 करोड 90 लाख 53 हजार रुपैयाँ सेयर पुँजी बराबर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा सर्वसाधारण नेपाली नागरिकलाई बिक्री गरी कम्पनीको चुक्ता पुँजी भनेको 38 करोड 58 लाख 24 हजार रुपैयाँ पुर्याउने र कम्पनीमा सर्वसाधारण सेयर धनीको प्रतिनिधित्व सुनिश्चित गर्ने धितोपत्र जारी गर्नुको मुख्य उद्देश्य रहेको छ। त्यसै गरी कम्पनीको प्रबन्ध पत्र नियमावलीमा उल्लेख गरिएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्न र कर्जा भुक्तानी र वित्तीय अवस्था सुधार गर्नका लागि पनि कम्पनीको आइपिओ जारी गर्नु परेको हो। अब आइपिओ प्राप्त रकम कहाँ प्रयोग गर्नेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने आइपिओ निष्कासनबाट सङ्कलन भएको 18 करोड 90 लाख 53 हजार रुपैयाँ मध्ये 14 करोड 49 लाख रुपैयाँ त कम्पनीको ऋण भुक्तानी गर्नका लागि प्रयोग गर्नेछ। त्यस्तै बाँकी रहेको रकम कम्पनीले सिभिल निर्माण, हाइड्रोमेकानिकल कार्यको निर्माण, प्रसारण लाइनको निर्माणमा खर्च गर्नेछ। अब कम्पनीले लक्ष्मी सनराइज बैङ्कबाट 48 करोड 94 लाख रुपैयाँ र हिमालय बैङ्कबाट 25 करोड 3 लाख 77 हजार रुपैयाँ कर्जा लिएको थियो। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।